गाह्रो त गाह्रै पर्छ नि हौ है।
अर्को चाहिँ खोलि, अर्को माला। नमस्ते सौरभ फ्याफुलो सम्पूर्णमा, म दर्शन योन्जन लामा, हजुरहरूको साथी, हजुरहरूको भाइ। अनि आजभोलि पनि साइडमै छौँ है। जो जो हुनुहुन्छ भाइहरू, साथी, जो जो पर हाम्रो ड्राइभर भाइ। अनि विशेष आज जानकारी हजुरहरूलाई राख्दैछु।
यति हेर न, सोसियल हुँदैछ नि हौ।
टायरले दुःख दियो हामीलाई, टायरले एकदमै दुःख दियो। अब यहाँबाट हामीले पिकअप गरिकन चाहिँ तपाईँको पुग्नुपर्ने भयो गाडीधुरा है। अनि गाडी यहाँ मिलाइरहेको छु र भर्खरै हामीले पनि तेल सेल ल्याएर चाहिँ आइपुगेको छौँ। उहाँ 3.5 किलोमिटरबाट चाहिँ अब तेल चार भाइ थियो, बाँस हालेर चाहिँ दुई दुई भाइले एक एकवटा भुल्डुङ बोकिकन चाहिँ लिएर आएको छु। अनि सबैजनालाई फेरि पनि अपिल नै भन्न चाहन्छु, जतिजनाले पनि देश प्रदेश विदेशबाट हेरिदिनु हुँदैछ, सपोर्ट पुऱ्याइदिनु हुँदैछ, यसको लागि पनि हाम्रो कमिटीको पक्षबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। र अजय एडवर्ड सरको सहयोगमा नै है हामीले यो सब कुरो गर्न सकिरहेको छौँ। यही रेन्जले हो, विक्रम भाइले देखाउन चाहन्छु, यही रेन्जले हो हिजो दुःख पाएको हामी चाहिँ। झन्डै हामी चाहिँ यहाँबाट रङ्बुल बेलुका 9:30तिर चाहिँ निक्लिनु परेको, अब खोलखाल पारेर चाहिँ लानुपर्छ। टी भन्ने चाहिँ त्यही हो भाइ। ए यस्तो हुँदो रहेछ, देखाइदिए त। ए माथिको हिजो चाहिँ हाम्रोमा यो थिएन भनेको है, यो चाहिँ थियो तलको है।
यो चाहिँ तल।
ल यो सब कुरोहरू भइरहेछ। अब यहाँ के कसो हुन्छ हजुरहरूलाई पनि अपडेट राख्छु। आज खै सिभिक पुलिसहरू पनि पठाउनु भएको छ यहाँ भनेर भन्नुहुँदैछ, हेरौँ अब के कसो हुन्छ।
गाह्रो त गाह्रै पर्छ नि हौ है।
अर्को चाहिँ खोलि, अर्को माला त अब खोलिदियो, अर्को माला न।
कति बजेर
अलिअलि
पड्केको र
हो, बिस्तारो है, बिस्तारो हो, नअत्ताल है, अत्तालिनु चाहिँ हुँदैन है, बिस्तारो आरामले आरामले।
अर्को त्यो उयो घोप्टिँदो रहेछ नि त है, मुनि हाल यो आधी नहाल, भित्रै हाल।
बाङ्गिन्छ नि त फेरि।
एकैपल्टमा गर्नुपर्छ नि त।
बाङ्गे नि।
बाङ्गियो नि पाइप, त्यतिकै टुप्पामा प्रेस पऱ्यो नि त।
बाङ्गियो नि, पाइप बाङ्गिन्छ नि त।
अन्त पाइप चाहिँ के गर्नु अब यो?
ल निस्किन्छ।
तर सिधा हुन्छ यो त।
होइन, यताबाट हाल्दैन, त्यो अलिक उठाउनु त, त्यो अलिक उठाउनु त।
अम्बो पाइपै भाङ्ग्यो। टुप्पामा राख्नुपर्छ,
अनि यो अलिक भित्रै खानुपर्छ।
अँ भित्रै हाल्नुपर्छ नि।
प्रेसर पाएर होला बाङ्गो।
अँ
त्यहाँ टुप्पामा ज्यादा प्रेस पऱ्यो नि त, ठेल्नु चाहिँ यहीँबाट ठेल्नुपर्छ।
यहीँबाट, अँ यहीँबाट।
ठेल्यो ठेल्यो ठेल्यो। ल के हुन्छ हौ,
आउँछ आउँछ, एकछिन एकछिन एकछिन, बाङ्गो भने स्लिप हुन्छ नि।
पड्किन्छ त।
यसलाई चाहिँ अब उकालो पार्नुपर्छ होला। ल त हामीले सबै यो नट चाहिँ स्लिप गरिसकेको छौँ, अब खोल्न बाँकी रह्यो है। अब आजको काम यस्तै हुने रहेछ। यो भित्र ट्युब हुन्छ भाइ? ट्युब हुँदैन है, ट्युबलेस होइन है?
हुन्छ नि।
हुँदैन नि है, ट्युबलेस हुन्छ नि है। र हाम्रो आखे पनि आइपुग्नु भयो बिचरा बमबहादुर आखे। आखे आबेन कहाँ हुनुहुन्छ? ए तरकारीहरू यहीँ छ होला, तरकारी उयो त्यो चिकन लिएर आएको थियो नि त अलिकति केटाहरूले। ल हल्लाउँदै।
बिस्तारै बिस्तारै गर्नुपर्छ होला नि त।
तल अलिकति उयो दिनु त एउटा पाइप।
उपाय
खै छोड्नु अलिकति उचाल्नु कसो
ए यहाँ चक्रे म रहेछ नि, एउटा फुकाल्दैछ तिमीहरूले उठ्यौ।
छ अझै छ।
ए
ए आज
मोराहरू केही
थैत के गर्छौ?
त आउँदैन निकाल्नु, सबै खोलेको छु भन्दैछु।
लु त
त्यो त एकपल्ट आउनु
यहाँ छ, यहाँ छ,
लुजै पार्नु।
तानेको तानेको।
यादै गरेको छैन, लुजै छ त्यो मुनि रहेछ।
मुनि मुनि रहेछ है। टायर निकालिसकेको छु, एउटा मिस्टेक हुँदै थिएछ, एउटा नट मुनि मुनि थिएछ, खोल्नु बिर्सिरहेको। अब यसको डल्लै हावा चाहिँ निकालेर लानुपर्ने भयो है त।
खै
उडाउँछ क्या हो,
प्रेसर आउँछ नि,
खतरा हुन्छ है प्रेसर।
आम्मा हौ,
गरम महिनामा त यस्तो ठिक रहेछ त, यसो गर्दा गरम महिनामा।
आम्मा।
गर्नु पर्दैन, यस्तो हाल्यो त्यहाँ ट्युब निकाल्छ, गरिदिइहाल्छ नि।
र जाँदैछु अहिले भनेदेखि हामी गाडीधुरातर्फ। भाइको पिकअप आयो है। शुभ नाम भनिदिनु नि भाइ।
रुपेश राई।
मुकेश, रुपेश राई भाइ कता यतैदेखि है?
रुपेश राई। हजुर, बुङ्गु।
बुङ्गुलुङबाट। ल भाइकै पिकअप हामीले मिल्न सक्यौँ है। हामी लाग्दैछौँ, अब हेरौँ के कस्तो हुन्छ। तल बनिनु त बनिन्छ नै। यहाँ त्यसो आउने बाटो चाहिँ अलिकति खराब नै रहेछ, तपाईँहरूलाई देखाउँदै। हाम्रो ग्यामन ब्रिज हो यता चाहिँ है। यहाँ चाहिँ यता पारिपट्टि चाहिँ हाम्रो पर्छ। अनि यहाँ ग्यामनहरू बनिएको ब्रिज भयो र बाटो चाहिँ अवस्था यो छ। यहाँ पनि यता पनि पिच भएको भाइ, यता पिच भएको बाटो बिग्रियो है।
पहिला भएको थियो, अहिले त भएको।
ए अन्त ऊ ओह्रालो त फेरि राम्रै छ त त्यहाँ है।
यहाँ चाहिँ अलिकति मात्रै गरेको, कम्ती मात्रै।
हजुर अलिकति मात्रै है, फेरि गाडी साह्रो जाँदैन होला नि त त्यहाँनिर नि।
हजुर, जाँदैन।
ल हाम्रो केटाहरू चाहिँ यता माथितिर छ है। हेर्नु त यता पनि बाटोको चाहिँ अवस्था नाजुकै। हामीले त्यहाँनिर पर देखाएको थियो जो थियो है तपाईँहरूलाई पिच रोड है। त्यो रोड चाहिँ अलिकति त्यहाँसम्म चाहिँ राम्रो रहेछ। त्यो पछि यता चाहिँ अलिकति गर्नु चाहिँ गरेकै रहेछ काम, तर यहाँ पनि एकदमै यो भत्केको अवस्थामा नै देखिरहेछ। र जो यो देखिरहनु भएको छ ब्रिज, यो चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूको शासनकालमा चाहिँ बनिएको यहाँ है। र यसको अब उद्घाटनहरू पनि हुनु सकेन, इनोग्रेसनहरू पनि हुनु सकेन क्या। अनि क्या दामी लोकेसनमा छ है यो। तपाईँहरूले आएर यो भिजिट पनि गर्नु सक्नुहुन्छ। उताबाट अम्बटे सिङ्गलहरूबाट त मजाले तपाईँहरू गाडीमा आउनु सक्नुहुन्छ। बिचमा टी गार्डन छ, जो मर्मा टी गार्डन पर्छ। तपाईँहरूलाई यसो देखाउँदा चाहिँ लामी हो। त्यहाँतिर गाउँहरू पनि रहेछ। हेर्नु त लु कति मिठो ठाउँ छ यी, कति मिठो। आमामामामामा। अनि लु हेर्नु त यी यहाँबाट पनि आउनु सकियो। अब हामी चाहिँ यो रुट सिधै सिधै हुँदै चाहिँ उता दुधेतिर लाग्नुपर्ने हुन्छ है त। हामी अहिले के भन्छ भाइ, बुङ्गुलुङै हो, मर्मा टी गार्डन है, मर्मा नै पर्छ। हेर्नु त बगान कति दामी बसेको छ यहाँ हो। यो अगाडिको अवस्था चाहिँ अब दुःख सुख देखाउँदै लान्छु तपाईँहरूलाई है, किनकि अब गाडीमा छु। अब हिँडेर भए चाहिँ मजाले, बाइक साइकमा भए चाहिँ मजाले रोक्दै ओर्दै जानुहुन्थ्यो। हामीलाई अब फेरि टाइमको पनि अलिकति कमी छ, पुग्नेछौँ। यहाँ चाहिँ टाउवा रहेछ क्या हो, यसो विचार्ने है। This is the resort of Darjeeling GTA chief श्रीमान अनित थापाज्यू। मैले यसकै कुरा गर्दै थिएँ आज भनेदेखि हामी यही रुटमा छौँ। अनि यो मात्र होइन, यता साइड पनि छ है, यता साइड पनि हुँदो रहेछ। यत्रो रिजोर्ट चाहिँ यहाँनिर तयारी हुँदैछ होइन। अनि यसकै कुरा गरिरहेको थियौँ नि त। अनि हामीलाई अलिकति चित्त नबुझेको कुरो चाहिँ अनित दाजु के हो भनेदेखिलाई चाहिँ नि, बनाउनुहोस्, फल्नुहोस्, फुल्नुहोस्, बढाउनुहोस्, धन सम्पत्ति कमाउनुहोस्, जेसुकै गर्नुहोस्, मतलब छैन हामीलाई। तर तपाईँले जब आफ्नो यत्रो कुरोहरू गर्नु सक्नुभयो र सक्नुहुन्छ भनेदेखिलाई पनि यहाँको भविष्यको लागि, यहाँको भाइ बहिनी, छोरा चेली, हाम्रो दिदीभाइ दाजुभाइहरूको लागि पनि केही न केही पनि राम्रो बनाइदिनुहोस्, राम्रो गरिदिनुहोस् भन्ने कुरो मात्रै हो है हाम्रो। फल्नुहोस्, अगाडि बढ्नुहोस्, दामी कुरो हो। तपाईँ हाम्रै मान्छे हो, हाम्रै समुदायभित्रको मान्छे हो, नेता हो, लिडर हो होइन। तर कुरो चाहिँ त्यति हो, हाम्रो गरिब दुःखीको छोराछोरी, हाम्रो क्षेत्र पनि छोडेको चाहिँ नहोस् भन्ने कुरोहरू चाहिँ हो है। ल र बुङ्गुलुङ हामी आइसकिसकेको छौँ। तपाईँहरूलाई अझै यहाँनिर एउटा कुरो देखाउँछु। यो पनि सुभाष घिसिङज्यूकै टाइममा चाहिँ यहाँनिर भएको छ, जो चाहिँ इन्द्रेणी पुल भनेर चाहिँ भन्ने गर्छ है, भनिन्छ अझै पनि। अनि यो चाहिँ टाढो टाढोबाट जब बनियो त्यति बेला चाहिँ टाढो टाढोदेखि हामी हिँडेर पनि यहाँनिर आएर चाहिँ हेर्नु आएको क्या यो ब्रिज चाहिँ। अनि यो ब्रिजहरूलाई म आज साझा गर्दैछु है। हेर्नु त दामी बनाएको छ यो पनि अवस्था। अहिले चाहिँ हामी फेरि पनि मैले भन्न चाहेँ, हामी बुङ्कुलुङमा आइसकेको छौँ है। आइरन ब्रिज, आइरन होइन यो कन्क्रिट छ मुनिबाट, माथिबाट त्यो ब्युटिफिकेसनको लागि चाहिँ मजाले हेर्नु न कति दामी बनाएको छ है, मजाको छ। ल यो पनि सुभाष घिसिङको समयमा शासनकालमा नै यो ब्रिज पनि बनिएको है।
यसको स्याहार सुसार नै भएको छैन है भाइ। कलर सलर गर्दैन कि यसमा है? गर्दैन है। आम्मामामामा, हेर यति राम्रो बनाइदिएको छ यी
यो कलर चाहिँ युट्युबमै
युथले गरेको है। यो पछाडि होला सायद है।
यो
ए यो ग्रिलमा, ग्रिलको चाहिँ ल यहाँको युथहरूले नै गरेको रहेछ यो कलरहरू चाहिँ है। के राम्रो भएको रहेछ यार, लु हेर्नु त है। आम्मामामामा, को आउँदैन यो ठाउँमा, को रमाउँदैन होला सोच्नुहोस् न है। स्वर्गभन्दा कम्ती छ। हरेक ठाउँ हरेक कुना बस्तीहरू चाहिँ यसरी बनिदिनुपर्छ क्या, तब चाहिँ मजा आउँछ। तब चाहिँ हामी पनि भन्न सक्छौँ है, पहाडकी रानी दार्जिलिङमा बसोबास गर्ने हामी भनेर है। हेर्नु त त्यहाँ पर चाहिँ अलिक रफ रहेछ, यता त दामी नि हौ बाटो त।
ऊ यहाँ भिडियो आउँदैछु त।
हेर्नु त आम्मामा,
किन भन न,
के लाग्छ तपाईँहरूलाई बाटो हेर्नुहोस् सिलिलिली परेको। यहाँबाट सिलगढी हामीलाई 30 मिनट्स। अन्त हामीलाई अस्ति जग्गामा जो हामी काम गर्दैछौँ त्यहाँबाट उकालो हामी गाउँ 15 मिनट पुग्दैछौँ है।
म त यताउता सामान किन्नु लागेको छैन अन्त उसको लागि त्यसको लागि मात्रै राखिराखिदिनु पर्छ
रोड भयो भने, राम्रो भयो भने झन् अझै छिटो पुग्छौँ हामी। अनि यो क्षेत्रलाई त यति राम्रो यति राम्रो बेनिफिट हुन्छ यो क्षेत्रवासीलाई होइन, यहाँको क्षेत्रवासीलाई, क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई कति राम्रो छ, कति राम्रो भएर जान्छ होइन।
हो कि। बुझ्यो कि म त दिनुको लागि दिन्छु कि, फेरि मेरो उसको लागि पो
यस्तो पो हो त डेभलपमेन्ट भनेको त, यस्तो पो त डेभलपमेन्ट त होइन।
एक दुई दिनमा चाहियो।
तब पो डेभलप गर्दैछ भनेर हामी भन्छौँ। पछाडिएर राख्नु, त्यो शोषणमा राख्नु होइन, भएको कुरोलाई पनि गर्नु नचाहनु भनेको त अन्त मनमा लाग्छ नि त हाम्रो पनि।
ल म त्यहाँबाट आउँदैछु।
त्यही भएर हामी इनिसिएटिभ लिँदैछौँ है।
म यहाँ मन्जु खोला आइपुगेँ।
लु हजुरहरू सबै जोडिनुपर्छ हाम्रो यो अभियानमा पनि, जोडिनुहोस् है प्लिज है।
हो
यहाँनिर फेरि देखाउँछु, ओडाले भनेर चाहिँ भनिन्छ है। यो चाहिँ अम्बटेबाट पऱ्यो है भाइ।
हजुर,
यो यहाँको मान्छेलाई चाहिँ एकदमै धेरै असुविधा क्या, रासिनहरू ल्याउनु, बिमार आमार पर्दादेखि लिएर होइन, यसरी पनि बसेको छ यहाँनिर। यहाँ यो रुटलाई चाहिँ यता लानु सकिने रहेछ है यो साइड चाहिँ, तर यहाँ ब्रिज चाहिँ बनिनुपर्छ होला। अन्त भाइसँगै कुराकानी गर्दा आउँदैछु होइन, यहाँतिर बस्नु भएको छ बिचरा यसरीहरू होइन। हेर्नुपर्ने हो नि त, हेर्नुपर्ने हो यहाँको अवस्था, यहाँको दुःख देख्नुपर्छ क्या खासमादेखि। एक्सप्लोर नभएको जग्गाहरू क्या, हामी त्यही भएर जग्गा जग्गा ठाउँ ठाउँ गएर चाहिँ त्यही कुरोहरू देखाउनु चाहिरहेको छु। हेर्नु त लु, यसरी बसिरहेको छु। ल यहाँबाट तपाईँलाई खिच्दैछु म, लु हेर्नु त। यहाँबाट चाहिँ यो चाहिँ दुधेदेखि अलिकति माथि बसेको चाहिँ डम्फेटार भनिन्छ है। लु हेर्नु यहाँनिर, आमामामा यति मिठो देखिरहेछ, यति दामी बनिरहेछ है। हेर्नु त बगरै त हो है भाइ, खोला किनार बगरै त भयो नि त। तर हुन्छ नि त एउटा होइन, बनिन्छ क्या यसरी, यसरी बनाउनु चाहिँ सक्नुपर्छ। यता हेर्दै आयो, अब झन् ब्रिजको लागि मेरो त त्यो जोस यहाँबाट पनि माथि गइसकेको छ क्या। बनाउँछै बनाउँछु, जेसुकै होस् होइन, हामी बनाउँछै बनाउँछौँ, जेसुकै होस्, हामीले 1 साल लागोस्, 2 साल लागोस्, 3 साल लागोस् होइन, हामीले हाम्रो क्षेत्रको लागि काम गरिरहेछौँ, हाम्रो भावी पिँढीको लागि काम गरिरहेछौँ। र हामीले देखेको सपना भोलि त्यो सपनाको लागिलाई चाहिँ हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरीले पनि आफ्नो घुँडा धस्नु नपरोस्, हामीले जस्तो रगत आफ्नो दिनु नपरोस् होइन, खुन पसिना बगाउनु नपरोस् भन्ने एउटा सोचमा नै, एउटा निस्वार्थ भावनामा हामी अघि बढेर काम गरिरहेछौँ होइन। हामी गर्ने नै छौँ, गरि नै रहनेछौँ। जोडिँदै जानुहोस् है, म यो नै छ रिक्वेस्ट क्या, जोडिँदै जानुहोस्, जोडिँदै जानुहोस्। सबैलाई यो नै अपिल हो, बनाउनु पर्छ। तपाईँहरूको जग्गातिर श्रमदान चाहिन्छ भनेदेखि हाम्रो पनि उपस्थिति रहनेछ। हाम्रोतिर चाहिँदाखेरि तपाईँहरू पनि आइदिएको हुनुपर्छ, ठाउँ ठाउँ कुना कुना बनिएको हुनुपर्छ, बनिएर बसेको हुनुपर्छ है। त हामी दुधे आइपुगिसकेको छौँ। यहाँनिर सिग्नल लागिरहेछ है त। बस गएर चाहिँ हामी जानुपर्छ होला। योहरू पनि कुद्दो रहेछ, कहाँ जान्छ यो मिरिक है? यति छिटो यति नजिक यति राम्रो हुँदो रहेछ भगवान् है। लु हामी आइसकेछौँ दुधे
घिसिङै बनाएको होला।
घिसिङ है। ल यो पनि घिसिङकै टाइममा बनिँदैछ अर्को है, नयाँ।
अर्को बनिँदैछ।
ए नयाँ चाहिँ कन्स्ट्रक्सन हुँदो रहेछ है। ल यो छ स्थिति अहिले। हजुर।
गाडीहरू मजा।
लौ त अहिले भनेदेखिलाई चाहिँ हामी गाडीतिर आइसकिसकेको छौँ। अब टायर बनाउनु पर्ने काम हुन्छ होइन। भर्खरै मात्र फेरि फोन आएको छ, माथि चाहिँ हाम्रो जोरबङ्गलाबाट ओसीहरू पनि आउनु भएको रहेछ र यता मिरिकबाट पनि बिडिओहरू आउनुहुन्छ भनेर खबर मैले भर्खरै मात्रामा पाएँ होइन। अनि चाहिँ कुरो के हो भन्दाखेरिलाई चाहिँ के भन्ने के भन्ने हजुरहरूले नै लेखिदिनुहोस् क्या कमेन्टमा, घरि को आउनुहुन्छ, आउनुहुन्छ आउनुहोस् होइन, हेर्नुहोस् जानुहोस्, हाम्रो दुखेसो पनि बुझिदिनुहोस्। अपडेट चाहिँ यस प्रकारको छ हाम्रो टायरको अपडेट। योबाट चाहिँ लिक भएको रहेछ नि त, नजलबाट चाहिँ अब बनाइदिनु हुँदैछ, हेरौँ कति के टाइम लाग्छ है। लगाइदिनु भयो क्या भाइ?
भएको छैन नि।
त्यसलाई दुई चारवटा थप्नु पर्ने रहेछ।
ए यो छ नि, यो ग्यापबाटै गएको मेरो हिसाबले चाहिँ।
ए
यहाँ फाँका भएको छ नि त, ए यो छ नि,
अँ हामीले बनाउँदै चाहिँ छौँ है। कति अहिले टायर सायर यसो अङ्कललाई पनि यहाँनिर सकाइदिउँ। धेरै समय लाग्यो हामीलाई, झन्डै 3:30 त भइसक्यो यहाँनिर नै। प्रब्लम केही हदसम्म चाहिँ सल्भ भयो जस्तो चाहिँ लाग्दैछ। त्यो नजलै यसको गएको कारणले गर्दाखेरि अलिकति काम गर्नु असुविधा भएको थियो।
यो गलाएर बनाउनु।
ल है, समस्या आइपुग्यो, हावा लिक हुँदैछ यहाँबाट,
त्यो जहाँ छ नि त्यो चाहिँ पकाएर त्यो उयो गरेर चाहिँ अन्त उयो लगाउनु।
मान्छे ढुट्टो भइसक्यो। खै रडी भइदियो नि आज। कहाँ कहाँ खोप्रे लानुहरूले लग्यो नि? ए भगवान्, लिक भयो नि त है। माथिबाट त होइन नि त यो हो, मुनिबाट हुँदैछ। ला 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 ला, उही नकुट्नु न हौ, कस्तो हिर्काएको यार बिचरा। अन्त नालमा चिप्लिन्छ नि त रोडमा त हो,
त्यो स्पिड उयो भयो नि।
होइन नालमा त चिप्लिन्छ चिप्लिन्छ नि त है। कस्तो हिर्काएको यार। थकेको छौँ है, गलेको छौँ, हालत खराब भयो।
खाना पनि खाएको छुइनँ है।
भक्कै भक्कै अन्त चिया र बिस्कुट चाहिँ खाएँ। अनि भाइलाई पनि बिचरा बिहामा जानुपर्ने रहेछ, सौरेनी भाइ आइदिनु भएको छ। र अब यस्तो छ नि त खटाइ, हामी अहिले फेरि खप्रेलतिर लाग्दैछौँ, भएन त्यहाँनिर टायर। अनि बिचरा केवल भाइ आज कहाँ जानुपर्ने, तर पनि आज जोडेको छ हामीसँग। भनिदेऊ न के, सबैलाई अपिल गरेकोले पनि हत्तु भइसक्यो है।
मुख थाकिसक्यो त अन्त। चिठी लेखेको र भनेको थियो है। अब गर्दैछौँ हामीले अब होइन, बनाउँदैछ तपाईँहरूको।
राखिदेऊ न। हुन्छ,
अब हाम्रो लागि नभए पनि अब आउने जेनेरेसनको लागि भए पनि हामीलाई खुसी छौँ हामी होइन।
हामी कति मिनटमा आइपुग्यो भन न यहाँ?
अनि
हामी कहाँ छौँ अहिले?
हामी तल, हामी चाहिँ अहिले यहाँ सालबारी होइन, गाडीधुरा।
सालबारी गाडी दूर।
अन्त हामी माथि नाम्सु तल नाम्सुबाट चाहिँ यहाँसम्म चाहिँ हामी लगभग 35 मिनट है भाइ, त्यो पनि ज्यादा आधी घन्टामा चाहिँ आइपुग्यो। अब त्यो बाटो बन्यो भने चाहिँ हामी चाहिँ सिलगढी चाहिँ नभनेको पनि म्याक्सिमम् 1 घन्टामा चाहिँ निक्लिने रहेछ सिलगढी।
एक घन्टामा चाहिँ बालासनबाट ओहोरदोहर म्याक्सिमम्। अनि आउनुहोस् न, जोडौँ न है सबैजना, हातेमालो गरौँ भन्ने नि हाम्रो सन्देश।
बन्यो भने सबैको लागि हो, एकजनाको लागि पनि खालि होइन होइन।
माथि ढुट्टो पछाडि पछाडि हेर्नु न, यसरी बसिरहेको बिचरा दुई भाइ। के गर्ने अब है, गर्नै पर्यो, गर्दै पनि छौँ। खप्रेल आइसकिसकेको छौँ है। यहाँको यस्तो छ स्थिति चाहिँ अहिले फिलहाल। खै त हौ है, यस्तो हुन्छ, तर केही छैन, भइहाल्छ। अब बनाएर लानु नै पर्ने हुन्छ हामीले जसरी भए पनि। अनि आज नै बनाएर लाने भनेर चाहिँ हाम्रो विचारमा आएर हामी आयौँ है यता नै। ल त हामी टायर दोकानमा आइसकेको छौँ। अब यहाँ उतारेर फेरि हामीले होस् है भगवान् भनेको हुन्छ होला है।
रोक्न गाडी पछाडिकोले
ए रोक्न गाडी प्रसेन, ए प्रसेन गाडी रोक्न त्यहाँ। ल आइपुगिसकेको छौँ। अब यसलाई झार्नु पर्ने। कस्तो भयो अहिले? बस्न ल भित्र, म बस्छु नि त्यहाँ। ल अब झारौँ बिस्तारै। भुइँमा राख पहिला। आमा, ए छोडे ल। दुःख जस्तो सुकै भए पनि पुल त बनाउने हो है, पुल त बनाइ छाड्ने हो। हामी एउटा के भन्ने है प्रसिद्ध, के भइस् भाइ? यता हेर्दा हात यसो गर्दै त बिचरा।
हालत पातला भयो।
ठिकै छ, गर्दैछ केटाहरूले, गर्दैछ, दुःख गर्दैछ है। र हाम्रो जो गाडी लिएर आएको थियो भाइ है, हाम्रो रूपेश भाइ बुङ्गुलुङबाट समोसाहरू किनिदिनु भयो है बिचराले। त्यो पनि 10वटा ल्याइदिकन यत्रो बिना त पर्थेन त हौ। कहाँ छ भाइ खोइ? यत्रो बिना पर्थेन नि हौ। बिचरा अघि पनि भाइलाई ऊ के वालाई खाना खान जाउँ भन्दै थियो भाइले।
बिचरा। होइन, यो भाइले पनि बिचरा अब आफ्नै गाउँमा के गर्दैछ भनेर नि अघि भन्दै थियो नि भाइले, बिचराहरूले राम्रो काम गर्दैछ भनेर होइन।
झन्डै समय कति भयो भाइ? अहिले समय
5, 5:30 भयो होला।
5:30हरू जस्तो भइरहेछ है। बनाइदिनु हुँदैछ त्यो चाहिँ। अनि अब ब्याट्री पनि लो भइरहेछ, सायदै आजको भिडियो यहीँसम्म नै राख्छु है। अब दुःख सास्ती यो कामहरू गरेर के कसो हुन्छ, हामी यहाँबाट निक्लिने हो। अब फेरि हेरौँ, अब माथिबाट हिँडाइ हुन्छ कि न गाडी हुन्छ है, पुगेर आज फिट गरेर अन्त भोलिदेखि फेरि काम सुरु गर्नुपर्ने हुन्छ है त। ल हस् त, सबैबाट बिदा पनि लिन चाहन्छु। के गर्ने, कोही बेला दुःख कोही बेला सुख, यस्तै हो होइन। काम गरेपछि के के प्रब्लमहरू आइपर्छ पर्छ, फेस गर्दै जाने हो, काम अगाडि बढाउँदै लाने हो। यति बिना टाइम लागेको यो गर्नु होइन, यति गर्नु अहिले डल्लै हालिदिइसकेपछि अब त्यो हावा हालेर लानु मात्रै छ, यो बाँकी सकिसकेको छ।
आउनु न सिधै।
बिल भन न, भनिदेऊ त भाइ। अहिले फेरि होइन दिनुपर्छ नि त है। यो नजलहरू सबै नयाँ फेर्नु पर्ने भयो, भित्रको जो काटेर फेरि नजल नयाँ हालेर चाहिँ यो फिटहरू गर्दाखेरि चाहिँ हामीलाई 1200 भन्दै थियो, 1000 रुपियाँ चाहिँ यहाँ दिएको छु है। यहाँ मैले जिपे स्क्रिनसट पनि बनाइमागेको छु र यहाँ बिल बनाइदिनु। दादा कति 1000 गरिदिएँ है मैले है, 1000 है।
हो गया।
हजुर हजुर हजुर, दादाले 1200 भन्नुभएको थियो, 200 रुपियाँ डिस्काउन्ट गरिदिनु भएको छ हामीलाई त। लु मैले जिपे गरिदिएको छु है।